खोइ त यार, लोकेसनमा कतिखेर आउने हो? म त लोकेसनमा पुग्न आँटिसकेँ, ढिला भयो भने सकिँदैन नि फेरि। ए ल ल हुन्छ।
डाइरेक्टर साहब, हजुरलाई के सेवा गरौँ?
एक गिलास चिसो छ्याङ लिएर आउनुहोस् त। कतिखेर आउने होला ती कलाकारहरू पनि? हुन त अहिलेसम्म प्रोड्युसरको अत्तो पत्तो छैन।
ल सर, तपाईँको चिज।
ए हस् सर। एक गिलास छ्याङको कति पर्छ हौ साउजी?
जम्मा 40 रुपियाँ पर्छ छ्याङ।
गोजीमा पनि त्यति पैसा छ कि छैन होला यार।
डाइरेक्टर जस्तो मान्छे भएर तपाईँ यस्तो कुरा नगर्नु न। यत्रो कमाएको पैसा कहाँ राख्नुहुन्छ?
देख्नेले सबैले यस्तै भन्छन् हजुर, तर भोग्नेलाई थाहा हुन्छ के बितिरहेछ भन्ने कुरा।
कलाकारको जिन्दगी रमाइलो छ होइन र?
रमाइलै छ भनौँ।
ल ल सर, तपाईँ खाँदै गर्नु।
ठ्याक्क मेरो जिन्दगी एक गिलास छ्याङको लागि पनि गोजी छाम्नु पर्ने।
खै त सोनम सर, अहिलेसम्म डाइरेक्टर आइपुग्नु भएन त?
कुनै भट्टीमा लोकल खाँदै बसेको होला नि, कहाँ समयमा आउँछ र?
हो, हाम्रो कलाकारिता यही लोकलले गर्दा बिग्रिया हो।
अब त म यो कलाकारिता छोडेर गाउँ जान्छु होला।
किन र सर, हजुर जस्तो प्रोड्युसर मान्छे भएर यस्तो कुरा गर्नुहुन्छ?
झ्यापमा हो क्या डाइरेक्टर सर तपाईँ?
कहाँ बुढा, रक्सी छोडेको कति भयो भयो मैले।
आज त मेरो सिन छिटै सकाइदिनु है सलोन सर।
ओके छ त बेबी?
तपाईँको नि बेबी त धेरै होला नै सर।
होइन सर, यो प्रिया बाहेक मेरो अरू कोही पनि छैन।
होला होला, हावा कुरा गर्नुहुन्छ।
साँच्चीकै भनेको के लाठी, तिमी बाहेक मेरो अरू कोही पनि छैन। म हावा कुरा गर्ने मान्छे नै होइन।
ल सर, पछि पानी पनि पर्न सक्छ, छिटो गरौँ।
म त रेडी भइसकेँ, मेरो सिन छिटो सकाइदिनुपर्छ।
अनि खोइ त अरू कलाकारहरू, अनि क्यामेराम्यान खोइ?
क्यामेराम्यान उता मोबाइल चलाउँदै बस्नु भएको।
ल ल जाउँ, हामी पूजा गर्दै गरौँ।
ल हस्, जाउँ न त।
सुटिङतिर हिँड्नै मन लाग्ने, पठाउ भाडै उठ्दैन।
मेरो त रुम भाडा नतिरेको पनि 2 महिना भइसक्यो। कलाकारिताको त नाम मात्रै हो, अब त विदेश जान्छु होला।
जति सिरियल खेले पनि चलिएन।
सुन न, तेरो क्युआरमा 500 जति छ भने दे न, म भोलिसम्म फिर्ता गरिदिइहाल्छु नि।
भएको भए त दिइहाल्थ्यो नि, नपत्याइ हेर 27 रुपियाँ। कलाकारिता गरेर पनि खान गाह्रो छ।
त्यो प्रड्युसर सरले पनि 1 रुपियाँ खर्च गर्दैन भन्ने बेला यो क्षेत्रमा मेरो 10 लाख खर्च भएको छ भन्छ।
डाइरेक्टर र क्यामेराम्यानले दिन्छ होला नि।
ल ल जाऊँ, क्यामेरा रेडी भइसक्यो, पूजा गरौँ।
भर्खर त आएको, एकछिन थकै मार्न दिनुहोस् न।
हो भनेको मेकअप गरेको छैन, कति हतार गरेको।
भरे पानी पऱ्यो भने इस भन्छु म।
ल ल, जेसुकै भन्नुहोस्,
सबैजना नाम कमाउनु भनेर यत्रो लगानी गरेको छु, केही भनेको मान्दैनौ, यसरी कसरी चल्छ?
चलाए चलिहाल्छ नि।
ल ल जेसुकै गर।
जाऊँ माया, हामी पनि लुगा फेर्दै गरौँ।
ल खाना त खाइयो, हजुरसँग अलिक त पैसा होला त?
मसँग त 1 रुपियाँ पनि छैन, 25 रुपियाँ थियो, त्यो पनि गाडी भाडा तिरेँ।
अब के गर्ने होला त? अब गाह्रो पर्ने भयो त।
आज तपाईँ मिलाउनु, अर्को हप्ता म मिलाउँछु।
ल तपाईँ एकछिन यहाँ बस्दै गर्नुहोस् है, म एकछिन बाहिर गएर आउँछु है।
ल ल छिट्टै आउनु ल।
हस्। हेलो,
हजुर भन्नु न, कोठामा पुग्नुभयो?
कहाँ पुग्ने यार? यहाँ होटलमा आरती र मैले बसेर यसो नास्ता खाएका थियौँ। यसो पैसा दिउँ भनेको त मेरो मोबाइलमा त पैसै रहेनछ नि। यसो 200-400 छ भने मेरो क्युआरमा पैसा हालिदिनु न।
कलाकारहरूलाई खाना खुवाएको पैसा तिर्नु बाँकी छ,
अब के गर्ने भयो त हौ?
यसो गर्नु न, भोलि पर्सि दिन्छु भनेर उधारो राखेर जानु न।
ल ल के हुन्छ म हेर्छु नि।
हस् सर, नरिसाउनुहोस् न।
काम भयो त?
कहाँ हुनु नि, मेरो त क्युआरै बिग्रिँदैछ, एकछिन पर्खिनुहोस् न।
कति पर्खिनु हो, अहिले फेरि गाडी पाउँदैन।
बढीमा बढी 10 मिनट कुर्नुहोस् है, म एकछिन आउँछु।
ल ल छिटो आउनु ल। हेलो, म बाटोमा छु कि आधी घन्टामा आइपुग्छु।
जाउँ।
मैले पठाउ गरिसकेँ, तिमीसँग जाँदिनँ।
होइन एक्कासी के भयो तिमीलाई?
दुनियाँसँग मस्की मस्की बोल्छस् हुका।
अरे यार, म एउटा डाइरेक्टर, कथा लेख्ने जस्तो मान्छे भएर सबैसँग बोल्नुपर्छ।
बोल्न त पाउँछ, मेरो बेबी भनेर दुनियाँलाई अँगालो हाल्नुपर्छ।
ल, मैले कसलाई अँगालो हालेको छु र?
त्यो प्रिया भन्ने केटी तिम्रो को हो?
त्यो केटी मेरो कोही पनि होइन, एउटा कलाकारको नाताले साथी मात्र हो।
अबदेखि मेरो सिन पनि नलेख, म आउँदिनँ।
प्लिज यार, त्यस्तो कुरा नगर न।
My foot.
के चाहियो सर?
हेर्नु न साहुजी, मैले एउटा होटलमा नास्ता खाएको थिएँ, पैसा नै रहेनछ, बिल त तिर्नु पर्यो। त्यो मोबाइल राखेर मलाई 500 दिनुहोस् न है।
500को लागि यत्रो महँगो फोन बेच्दै हुनुहुन्छ, के काम गर्नुहुन्छ तपाईँ?
खासमा म कलाकार नै हो, म टेलिसिरियल खेल्छु, गीत गाउँछु, गीत लेख्छु, सबै गर्छु मैले।
यत्रो ठुलो कलाकार भएर 500 पनि छैन है?
प्लिज साहुजी, यो फोन राख्नुहोस्, मलाई पैसा दिनुहोस् है।
अब तपाईँको 500 थियो।
धन्यवाद साहुजी।
बिचरा हाम्रो नेपाली कलाकारहरूको हालत यस्तै हुन्छ, के गर्नु, नेपाल यस्तै हो।
साला यो क्षेत्रको केटीसँग माया लाउनु पनि बेकार हुँदो रहेछ। हेलो।
छोरो
अँ बुवा, धोक गरेँ।
भाग्यमानी भएछ, सन्चै छस्?
अँ ठिकै छ बुवा। अनि हजुरहरू सबै सन्चै हुनुहुन्छ?
के गर्नु छोरा, औषधि खान पैसा छैन, के सन्चो हुनु? छोरा 5000 भएदेखि पैसा पठाइदिएन।
हुन्छ बुवा, म भरेसम्म व्यवस्था गर्छु नि।
ल ल।
उफ, घरमा पैसा पठाइदिन्छु त भने डाइरेक्सन गरेको पैसा पनि कसैले दिँदैन।
छोरा, मैले पढाउँछु भनेर कति हद प्यास गरी मानिनस् तैँले। कलाकार बन्छु भनेर तैँले पढाइ छोडिस्। हाम्रो देशको कलाकार यस्तै हुन्छ भनेर मैले देखिसकेको छ। उनीहरू बाहिरलाई चम्किला हुन्छन्, उनीहरू भित्रलाई पीडा हुन्छ।
बाबु, तँ सहर गएपछि खाजा खानु पनि नपाउलास्, त्यतिखेर हाम्रो याद आउला। तँ एउटा भएको छोरो पनि छोडेर जान्लाइस्।
तपाईँहरू ढुक्क हुनुहोस्, म सहर गएर एक दिन तपाईँहरूको ठुलो नाम राख्नेछु। म सहर जाँदैछु, मेरो बुवा आमाको राम्ररी ख्याल गरिदिनु है। म कलाकार बनेर आउँछु, भोलि पर्सि फर्केर तँलाई पनि भिडियो खेलाउँछु है।
कसको फोन आएको हो र?
त्यही कि हाम्रो डाइरेक्टरको।
बिचरा उठाउनु न त नि, कति गाह्रो भइरह होला। बिचरा बिहानै बुवा बिरामी हुनुहुन्छ, पैसा छैन भन्दै हुनुहुन्थ्यो।
पैसा कोसँग पो छ र, अलिअलि त दिएकै छु।
एक भाग लेखेको र डाइरेक्सन गरेको कति दिनुहुन्छ?
कसैको रेट भन्नुहुन्न।
खोइ हामीलाई त दिनु भएको छैन, कहिले दिनुहुन्छ के अरे?
तिमीहरू त मेरै मान्छे हो नि त, तिमीहरूको लागि मेरो ज्यान हाजिर छ।
ज्यानले मात्रै संसार थाम्दैन सोनम सर।
पैसाको लागि तिमीहरू चिन्ता नगर। एउटा कुरा सुन त प्रिय,
अँ भन्नु न।
तिमीलाई मेरो साथीले बोलाएको छ, तिमी जाऊ।
म जान्न हौ, म त्यस्तो खालको केटी होइन।
भनेको मान न, उसले तिमीलाई 20,000 दिन्छु भनेको छ। ऊ पनि राम्रो डाइरेक्टर हो।
जाउँ कि क्या हो, कोठा भाडा पनि तिर्नु छ,
जान त, पैसा आउँछ भने।
पठाउ भाडा पनि छैन, कसरी जाने होला यार।
पठाउ भएर उसैले लिन्छ, पार्टी पनि छ रे।
लोकेसन कहाँ हो?
उसले तिमीलाई लोकेसन वाट्सएपमा गरिदिएको छ रे।
ल ल म गएँ।
के छ त बेबी?
हेलो आरतीज्यू, गुड मर्निङ हजुर।
Morning sir.
आज सुटिङमा आउनुहुन्छ कि नै?
म त आउँदिनँ सर, फ्रीमा कति काम गर्नु, औषधि खाने पैसा नभएर घरमा थन्केर बसिरहेको छु।
ए ल ल हजुर, त्यही हो है कुरा।
सर कहाँ जानु लाग्नु भएको हजुर?
म त घर जानु लाग्यो।
घर जान लागेको रे?